रवि लामिछाने सहकारी संकटले थलिंदा रास्वपामा सुमनाको राजीनामाको तरंग। पार्टी सञ्चालन पद्धतिलाई लिएर गुनासै गुनासो, रविलाई छोडेर बालेनलाई रोज्न लागेको आशंकामा के छ वास्तविकता? आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। सञ्चारकर्म छोडेर मूलधारको राजनीतिमा हाम फालेका केही समयमै आफ्नो दललाई चौथो ठूलो दलका रूपमा स्थापित गराएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला सहकारी ठगी र सङ्गठित अपराधको सहयोगमा पूर्वपक्षका लागि कारागारमा छन्। जिल्ला अदालत रूपन्देहीले 1 करोड धरौटीमा छोड्न दिएको आदेश उच्च अदालत बुटवलको तुलसीपुर इजलासले बदर गरेसँगै रविले थुनामुक्त गर्नुपर्ने भन्दै सर्वोच्चमा दायर गरेको रिट सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ। गएको कार्तिक 2 यता यही प्रकरणमा 84 दिनको हिरासत बसाएपछि 4वटा जिल्ला अदालतबाट धरौटीमा रिहा भएर केही समयको ब्रेकपछि पार्टी कमान्ड सम्हालेको केही दिनमै पुनः उच्चको आदेश अनुसार जेल पुगेका रवि कहिले रिहा हुन्छन् भन्ने प्रश्न अनुत्तरित रहेकै बेला उनको दलभित्रको समस्या भने उत्कर्षमा पुगेको छ। रवि जेल परेपछि बिहिबार बस्न लागेको केन्द्रीय समितिको बैठक सुरु हुनु अघि नै राष्ट्रिय स्वतन्त्र पार्टीकी सहमहामन्त्री एवं प्रतिनिधि सभा सदस्य सुमना श्रेष्ठले पार्टीको पदाधिकारी पदबाट राजीनामा दिएको विषय सार्वजनिक भएपछि यसले नेपालको आन्तरिक राजनीतिमा मुख्य चर्चा पाएको छ। केही दिन यता कंग्रेस एमालेको संयुक्त सरकारको कार्यशैली र गठबन्धनको भविष्यलाई लिएर अनेक आशंका भइरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक राजनीतिमा मूलधारका मिडिया र सामाजिक सञ्जाल निकै व्यस्त देखिए। तर सुमनाले पार्टी सभापति लामिछाने पक्राउ पर्नु अघि नै राजीनामा दिएको भए पनि उनले राजीनामा दिए लगतै लामिछाने पक्राउ परेका कारण राजीनामाको विषय रास्वपाभित्रै ओझेलमा परेको हो। पार्टी सभापति रवि लामिछानेलाई नै बुझाइएको भनिएको राजीनामा पत्रमा सुमनाले पार्टी सञ्चालन पद्धतिमै प्रश्न उठाउँदै पदाधिकारीसँग सल्लाह नै नगरी पार्टीका महत्त्वपूर्ण निर्णय हुने गरेको तथा पार्टीका महत्त्वपूर्ण निर्णय पार्टी बाहिरबाट थाहा पाउनु पर्ने अवस्था आएपछि पदको वजन महसुस नगरेको भन्दै एक व्यक्ति एक पदको अवधारणा अनुसार आफू सांसदकै भूमिकामा केन्द्रित हुन चाहेको भन्दै राजीनामा बुझाएकी हुन्। सुमनाले बुझाएको राजीनामा पत्रमा भारतको Kalinga Institute of Industrial Technology KIIT मा नेपाली विद्यार्थी प्रकृति लम्सालले ज्यान गुमाएको घटनाका सन्दर्भ उल्लेख गर्दै विभिन्न मुद्दामा पार्टीको बैठक बसौँ भन्दा वास्ता नगरेको, संसदीय दलमा समेत प्रकृति लम्साल प्रकरणमा संसद अवरुद्ध गरौँ भन्ने प्रस्ताव समेत नसुनिएको जस्तो गरिएको लगायतका विषय उल्लेख गरिएको बुझिएको छ। राजीनामामा जे जस्तो विषय उठान गरिए पनि रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिए लगतै रविले पार्टी सभापति पदबाट राजीनामा दिनुपर्ने अडानमा रहेकी सुमनाले बाहिर केही नबोले पनि अनौपचारिक रूपमा कैयौं पटक यो प्रस्ताव राखेको भए पनि सुनवाई नभएपछि उनको मन मोडिएको हो। त्यो बाहेक सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएसँगै रविको सांसद पद निलम्बन हुँदा पार्टीको कार्यवाहक संसदीय दलको नेतामा भिजन सहित प्रतिस्पर्धा गर्ने घोषणा गरे पनि समानुपातिक सांसदलाई दलको नेता बनाउन नहुने भन्दै उनी विरुद्ध पार्टीभित्रै अभियान चलाइँदा उनी स्वाभाविक रूपमै निराश थिइन्। रविको सांसद पद निलम्बित नै रहे पनि रास्वपाले अहिलेसम्म अर्को संसदीय दलको नेता चयन गर्न सकेको छैन। रविको अनुपस्थितिमा रास्वपा संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले नै संसदीय दलको नेतृत्व गर्दै आएका छन्। सहकारी ठगी सहितका अभियोगमा 2 कार्तिकमा पक्राउ परेपछि 18 चैतमा मात्रै घन्टीघर फर्किएका रविले पनि आफू हिरासतमा रहँदा आफ्नो पक्षमा सडक प्रदर्शन गर्न असफल भएको भन्दै पार्टी संरचनामा व्यापक हेरफेर गर्न चाहेको बताए लगतै सुमनाले रविलाई मौखिक रूपमा राजीनामाबारे जानकारी गराउँदै अदालतमा मुद्दा विचाराधीन हुँदाहुँदै पार्टी सभापतिको भूमिकामा नफर्किन आग्रह गरेको रास्वपा निकट स्रोतकै दावी छ। अझ रविकै अग्रसरतामा चितवनबाट जनयात्रा सुरुवात गर्नु अगावै रवि जेल यात्रामा निस्किएपछि उनको विषय ओझेलमा परेको छ।
अझ रास्वपा स्रोतले नै उद्धृत गर्दै केही मूलधारका सञ्चार माध्यममा सार्वजनिक भएका समाचार अनुसार रवि र रास्वपासँग असन्तुष्ट रहेकी सुमना काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग निकटता बढाउने प्रयत्नमा छिन्। स्वतन्त्र रूपबाट काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित शाहले 2084 को आम निर्वाचन अगावै नयाँ दल खोल्ने चर्चा लामो समयदेखि चलिरहेकै छ। यस्तोमा पार्टी सभापति रवि लामिछाने सहकारी ठगी जस्ता गम्भीर अभियोगमा मुछिएर रवि जेलमै रहेको अवस्थामा आफ्नो राजनीतिक भविष्य सुरक्षित गर्न त्यो बाटोमा लागेको हुन सक्ने आशंका भए पनि यसको स्वतन्त्र पुष्टि भने हुन सकेको छैन। हुन त सुमनाले आफ्नो राजीनामा पत्रमा पार्टी जिम्मेवारीबाट मुक्त भएपछि संसदको भूमिका अझै सशक्त बनाउने तथा आफूले अर्को पद नताकेको दावी गरे पनि सुमनाको राजीनामाले रास्वपाभित्र सानोतिनो भए पनि तरंग सृजना गरेको छ।